हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो नेपाली क्रिकेट खेलाडी र नेपाली क्रिकेट फ्यान्सहरूको लागि एकदमै गुड न्युज आएको छ, किनभने अब चाँडै नै cricket league Nepal Premier League सुरु हुँदैछ नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म। एन्ड नेपाल प्रिमियर लिगको लोगो तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। एन्ड क्यानको सेक्रेटरी पारस खड्काले भन्नुभएको छ कि फ्रेन्चाइज ओनरसिपको लागि उहाँहरूलाई धेरै देशहरूबाट प्रपोजल आएको थियो र can president चतुरबहादुर चन्दले पनि भन्नुभएको छ कि यो लिगले गर्दा नेपाल क्रिकेटको साथसाथमा खेलाडीहरूलाई पनि फाइनेन्सियली सपोर्ट हुनेवाला छ।
अस्ट्रेलिया, युके, युएस, दुबई, इन्डिया चारैतिरबाट त्यो फ्रेन्चाइज ओनरसिपको लागि भनौँ न ठुल्ठुलो प्रपोजल्सहरू पनि हामीलाई प्रस्तावहरू आएका छन्, जुन एउटा राम्रो पक्ष हो। तर अहिलेको लागि यो पहिलो संस्करणमा चाहिँ नेपाली कम्पनीहरूले नै यसलाई सञ्चालन गर्ने माध्यम हामीले बनाएका छौँ र सेकेन्ड, थर्ड, फोर्थ इयर सँगसँगै हामीले काम गर्ने जुन शैली छ, त्यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको राम्रो फ्रेन्चाइज लेभलमा इन्भल्भ टिमहरूलाई चाहिँ इन्भल्भ गरेर हामी यसलाई अगाडि बढ्ने प्रयासमा छौँ।
छ, यही उसमा पहिलो एडिसनमा पनि हामी चाहिँ राम्रै भनौँ न खेलाडीहरूलाई पनि र क्रिकेट सङ्घलाई पनि राम्रै खालको एउटा प्लान चाहिँ हाम्रो संयोजकजीले बनाउनु भएको छ। मलाई लाग्छ क्रिकेट सङ्घ चाहिँ सबल हुन्छ। यो लिगबाट क्रिकेट सङ्घ आर्थिक रूपले सबल हुन्छ, जसले गर्दाखेरि जिल्ला क्षेत्रका साथीहरूलाई होइन खेलाडीहरूलाई र क्रिकेटको ग्रासरुट डेभलपमेन्टमा त्यसको ठुलो भूमिका हुन्छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ टिकटक ब्यानको बारेमा। सो लास्ट नोभेम्बरमा नेपालमा टिकटक ब्यान भएको थियो र रिसेन्टली न्युज आएको छ कि अहिलेको गभर्नमेन्टले नेपालमा टिकटक ब्यान हटाउने प्रिपेयर गरिरहेको छ। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिसान बानियाको बारेमा। सो जब पनि मिस नेपालको विनरको अनाउन्समेन्ट हुन्छ, त्यसपछि सोसल मिडियामा सिसान बानियाको मिमहरू आउन थाल्छ and you know the reason, मैले त्यसको बारेमा भनिराख्नु पर्दैन। र रिसेन्टको भ्लगमा साइकेरस अफिसियलले पनि मिस नेपाललाई लिएर सिसान बानियालाई ट्रोल गर्नुभएको थियो। त्यो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
ब्रो, के हो यसलाई म हिरो हिरो देखेको है, झन् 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 झन्।
ब्रोको अगाडि हामी कम हो क्या? ब्रोको अगाडि हामी कम होइन।
त्यस्तो त होइन।
साँच्चै ब्रो, हिजो मिस नेपाल फाइनल हो, थाहा हो?
आइया, टाढै छु ब्रो त्यस्तोबाट आजकल। जोडिन्छु घरिघरि, मिममा भेटौँला। को रहेछ भनेर मिममा हेरेर थाहा हुन्छ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पिङ्की तामाङको बारेमा। सो रिसेन्टली उहाँले एउटा भिडियो अपलोड गर्नुभएको छ, जुन भिडियो हेरेर उहाँको भ्युअर्सहरू स्याडको साथसाथमा एकदमै सक हुनुहुन्छ, किनभने केही महिना अगाडि मात्र उहाँको बोयफ्रेन्ड अथरसँग उहाँको बिहे भएको थियो। बट लास्ट भिडियोमा उहाँले इन्फर्म गरिदिनु भएको छ कि they are not together anymore, उहाँहरू चाहिँ सेपरेट भइसक्नु भएको छ। म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि फुल भिडियो हेर्न मन लागेको छ भने तपाईँहरू उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
My family doesn't know about this decision जो मैंने ली है। ऑफ कोर्स उनको पता चल ही जाना है थ्रू the video, और मैं खुद भी I don't know whether they will know about this thing through video और मैं खुद बोलूँ, मेरे को पता भी नहीं कि मैं कैसे उनको बोलूँ। I don't even know that will they understand what I'm going through and what I'm feeling. I don't know. I have no idea happening in my life. तभी मैं I was very very inactive everywhere, but I promise now I want to start everything new, जैसे I was earlier, but just the difference is you will not see Arthur in my videos or in my family channel because as we are separated. But so as of now that is the update. And I know you guys must be saying कि we were good together, सब कुछ तो सही था, ये वो, मतलब देखने में तो सब कुछ अच्छा लगता है। And I'm not saying he's a bad person, he is a very good human being, I always respect him, but it just that कि मुझे लगा आप लोग ये भी मतलब I know there might be this question कि अगर ऐसे ही करना था इतना जल्दी शादी के बाद, you just got married like few months back and अभी ये सेपरेशन, तो let me tell you, problems पहले से हो रही थी, but I just thought that कि क्या पता things would change. And also I took जो शादी वाला डिसीजन था वो काफ़ी जल्दी मैंने लिया, बट उसमें भी I will not regret. उस टाइम मेरे को जो सही लगा that's what I did and which I have no regret about, which I have, मतलब जिस वजह से मेरे को बिल्कुल रिग्रेट नहीं है उस बारे में कि मैंने ये डिसीजन लिया है। But I always thought that प्रॉब्लम आती है तो प्रॉब्लम सॉल्व हो जाती है, things will change and all. तो वैसे करते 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 या अब इतना टाइम चला गया, बट चीज़ें ठीक नहीं हुई।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सुरक्षा केसी एन्ड बेबोको बारेमा। सो रिसेन्टली उहाँहरू सँगै थाइल्यान्ड ट्रिपमा जानुभएको थियो र उहाँहरू दुईजनाको जोडी दुवैजनाको भ्युअर्सहरूले एकदमै मन पराउनु भएको छ। स्पेसली बेबोको भ्लगमा सुरक्षा केसीलाई धेरैजनाले प्रेज गर्नुभएको छ। सो त्यसैमा रियाक्ट गर्दै सुरक्षा केसीले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
यो बेबोको भ्लगहरूमा कमेन्टहरू कस्तो, सुरक्षा कस्तो ज्ञानी, कस्तो मिलनसार, त्यो मलाई त्यो भन्दा अचम्म लाग्छ। म त न त कि त म त त्यस्तो स्विटली नि बोल्दिनँ होइन, हो कि होइन भन न, तिघ्रा चेप्ट्यो।
तिघ्रा चेप्ट्यो मेरो, अलिक यसरी बस त, लु बस लु। अँ
म त न त त्यस्तो स्विटली बोल्छु, म त न त के गर्छु।
अँ
मान्छेहरूले चाहिँ के देखेर मलाई ज्ञानी स्विट भन्नुहुन्छ होला है। ल त्यो देख्दा त अभियसली खुसी त लाग्छ कि, तर चाहिँ कस्तो के भनौँ के भनौँ कि म ऊ र म एउटै खाम क्या। म ज्ञानी भए उनी ज्ञानी हो फेरि होइन त, म ज्ञानी भए उनी ज्ञानी हो, ऊ ज्ञानी नभए म नि ज्ञानी होइन क्या फेरि, होइन त नि।
हो।
त्यो उयो हो कुरो गाइज होइन। अब त्यस्तो धेरै सिरियसली आमा ऊ यस्तो भनेर धेरै हामीलाई इमोसनली हुन्छ नि, एकदमै ओभरवेल्म चाहिँ फिल गराउनुहुन्छ नि सबैजनाले। कमेन्ट गर्दाखेरि चाहिँ एकदमै कस्तो एनर्जी आउने क्या बल्ल त्यो कमेन्टहरू देख्दाखेरि होइन।
अँ
तिमीलाई नि अब आज मान्छेहरूले यति भन्यो यस्तो भन्यो भन्दाखेरि अनि अर्को कुरा चाहिँ के अब हामीलाई त्यही त कस्तो मलाई चाहिँ एउटा के भन्न मन लागेर खास आएको भन्दाखेरि सानो सानो कुरामा हामीलाई यति माया यस्तो हुन्छ नि, हामीलाई एकदमै राम्रो राम्रो पोजिटिभ कमेन्टहरू आउँछ नि, हामी दुईजनाको जोडी मान्छेले एकदम मन पराउनुहुन्छ, त्यो खुसी लाग्छ।
अँ फेरि होइन, त्यही चाहिँ अलिकति नराम्रो कमेन्ट आयो भने हामीलाई त्यो दिन कस्तो नराम्रो लाग्छ क्या। अँ उम्,
तर अब एउटा सानोतिनो केही भयो भने चाहिँ सबैजनाले एकजनालाई अट्याक गर्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ नि त होइन।
उम्।
इफ साँच्चीकै सबैजना हामीले सपोर्ट गर्नुहुन्छ भने चाहिँ नराम्रो गऱ्यो भने पनि राम्ररी सम्झायो भने चाहिँ हरि मजा आउँछ क्या त्यो कुरा।
त्यही चिजलाई चाहिँ किन चाहिँ यिनीहरूको यस्तो भएछ भनेर त्यो कुरालाई बुझ्नु खोज्यो भने चाहिँ हामीलाई पनि खुसी लाग्छ, हामीलाई पनि भन्ने मौका पाउँछ नि त।
होइन, त्यस्तो किन चाहिँ भन्दा पनि ए यस्तो नगर, यस्तो गर्नुहुन्न भनेर राम्ररी सम्झायो भने हुन्छ।
अँ
तर त्यो छुचोमुख गरेर कमेन्ट गर्दा लास्टै मन दुख्छ फेरि होइन।
अँ।
एन्ड अब हामी कुरा गरौँ पदम तामाङको बारेमा। सो PYL पोडकास्टमा उहाँको एपिसोड आउट भइसकेको छ, जहाँ उहाँले धेरै कुराहरू सेयर गर्नुभएको छ, इभन आफ्नो फिल्म लाइनको रिगार्डिङ पनि। सो फुल पोडकास्ट तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। एन्ड बिचमा जब उहाँको आमालाई लिएर कुरा भएको थियो त्यति बेला चाहिँ उहाँ हल्का इमोसनल हुनुभएको थियो, त्यो क्लिप तपाईँहरू पनि आफै हेर्न सक्नुहुनेछ।
यही मात्रै हो फोटो क्या, राम्रो आमालाई चिन्ने फोटो। माक्का मेरो फोन चोरी भएको छ नि त, अनि त्यो फोनमा मेमोरी मेरो यति बेसी थियो, आमा बोलेको भिडियोहरू थियो। त्यो मान्छेको मैले हातमा पनि त्यो फोन देखेको हो क्या। अनि के भन्ने अब, यही मात्रै छ एउटा अब जिटी भनौँ मेरो अब आमाको। मेरो चाहिँ एउटा सपना थियो यस्तै टिभी लाउने घरमा प्रोजेक्टरमा, अनि लोन्ली फिल भएको बेलामा धेरै अब मिस गर्छु म, एकदमै बढी मिस गर्छु मम्मीलाई। अनि एकान्तमा बसेको बेला कोही बेला लो फिल हुन्छ लाइफमा, कोही बेला लाइफमा सधैँ खुसी मात्रै हुँदैन, दुःख पनि हुन्छ। अनि त्यति बेला चाहिँ आमाको भोइस सुन्न पाएँ। छैन अहिले, यही फोटो मात्रै हो, क्लियर फोटो भनेको। म चाहिँ गडको अगेन्स्ट पनि होइन, म चाहिँ आमालाई नै गड मान्छु, बाबालाई गड मान्छु। अनि आमालाई दिनु सकेन केही कुरा, त्यसमा नो रिग्रेट्स। अनि मेरो बाबा हुनुहुन्छ अहिले, सक्दो बाबाको अब एक दिन त सब संसार छोडेर जानुपर्छ। अनि बाबा भइन्जेल बाबा आमालाई दिनु नसकेको कुराहरू बाबालाई दिने सक्दो प्रयास गरिरहेको छु। यो लुगा फेरि आमाको फेभरेट हो नि, यो मैले बक्सामा राखिरहेको छु यो लुगा
है।
यो ब्याग, त्यो चुरा, त्यो माला, इभन सब छ मेरो। कस्तो हुन्छ, ठिक छ, गएको पल आउँदैन।
ओके, आजको लागि यति नै। Thank you so much for watching. Video मन परेमा please like, comment and subscribe गरिदिनु होला। र भेगले the voice of नेपालको बारेमा के भन्नुभएको छ भनेर जान्न मन लागेको छ भने यो भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ।